दर्शकवृन्द, हामी यतिखेर बानेश्वर सडकमा छौँ। नेपाल शिक्षक महासङ्घले आह्वान गरेको यो शिक्षकहरूको आन्दोलनको आज 20औं दिनमा हामी रहेका छौँ र यो 20औं दिनको आन्दोलनका सन्दर्भमा हामी एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका अध्यक्ष शङ्कर अधिकारीसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ।
नमस्कार सर, नमस्कार।
आराम हुनुहुन्छ?
आराम सर।
अब 20औं दिनको शिक्षक आन्दोलनमा हुनुहुन्छ।
हजुर
सरकारले 20 दिनसम्म तपाईँहरूका माग पुरा गर्ने सन्दर्भमा, नयाँ विद्यालय शिक्षा ऐन जारी गर्ने सन्दर्भमा कुनै पनि पहल कदमी लिएको छैन।
हजुर।
के भन्नु चाहनुहुन्छ?
होइन, अब हामीले नेपाल सरकारलाई पटक पटक ध्यान आकर्षण गरिसकेका छौँ होइन। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। हामी प्राज्ञिक स्वतन्त्रताको पक्षमा के अरे प्राज्ञिक ढङ्गले नै हामीले शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिरहेका छौँ। जब शिक्षक कर्मचारीहरूको धैर्यताको बाँध टुट्छ अनि यो धैर्यताको बाँध टुटिसकेपछि त्यसको असर भनेको के अरे यो सरकारलाई पर्छ, राजनीतिक दलहरूलाई पर्छ र के अरे मान्यज्यूहरूलाई पर्छ। त्यो भएको कारणले गर्दाखेरि छिटोभन्दा छिटो यो समस्याको निकास दिनको लागि म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु, गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र चुनौती पनि दिन चाहन्छु।
भनेको तपाईँको धैर्यताको बाँध फुट्यो भने चाहिँ सरकारलाई असर पर्छ भन्दै हुनुहुन्छ, के गर्ने योजना छ?
हामी 12 गतेसम्म धैर्यतापूर्वक यो सडकमै बस्छौँ होइन। अब 12 गते यदि नेपाल सरकारले विषयगत समितिले हामीसँग भएको सहमति र जुन विगतमा 5 बुँदे र 12 बुँदे सहमति अनुसार विद्यालय शिक्षा विधेयक सदनमा टेबल गर्यो भने, पास गर्यो भने, 12 गते पास गर्यो भने हामी सरकारलाई धन्यवाद दिन्छौँ, सडकबाट फर्किन्छौँ। यदि सरकारले अझै आलटाल गर्यो, त्यहाँ केही षड्यन्त्र छलछाम गर्यो, विगतको जस्तै फेरि षड्यन्त्र गर्न थाल्यो भने यो शिक्षक कर्मचारीहरूले चाहिँ विद्रोहको विकल्प त के छ र अर्को?
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।